nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 30 गते आइतबार, मार्ग शुक्ल त्रयोदशी तिथि तदनुसार डिसेम्बर 15 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले उच्च स्तरीय समिति नै विवादमा, संविधान सभा विघटन नभए आन्दोलन चर्काउने वैद्य माओवादी, रेग्मीलाई सर्वोच्चमा नफर्कन सुझाव शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। क्यान्सर रोग नियन्त्रण गर्न गाउँ स्तरसम्म जनचेतना आवश्यक शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले क्यान्सर रोग डरलाग्दो रूपमा देखा परेको भन्दै यसलाई कमी ल्याउन गाउँ स्तरसम्म जनचेतना जगाउनु पर्ने बताउनु भएको छ। शनिबार 8औं International SAARC Federation of Oncology कन्फरेन्सलाई सम्बोधन गर्दै राष्ट्रपति डाक्टर यादवले सो कुरा बताउनु भएको हो। क्यान्सर रोगबाट बच्न यसको रोकथाममा जोड दिनुपर्ने भन्दै उहाँले क्यान्सर नेपालमा मात्र नभएर अन्य देश सामु पनि चुनौतीका रूपमा देखा परेको बताउनुभयो। नेपालमा पनि क्यान्सर रोगको उपचारलाई व्यापक बनाउनुपर्छ भन्दै राष्ट्रपति डाक्टर यादवले भन्नुभयो, नेपालमा भएका क्यान्सर सम्बन्धी अस्पतालहरूमा पनि राम्रो व्यवस्थापन हुन सकेको छैन। क्यान्सरले देशका लागि आर्थिक चुनौती थपेको भन्दै उहाँले गाउँ गाउँसम्म क्यान्सर सम्बन्धी जनचेतना बढाउनु जरुरी रहेको आवश्यकता औल्याउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले उच्च स्तरीय समिति नै विवादमा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, उच्च स्तरीय राजनैतिक समितिमा प्रतिनिधित्व गर्ने राजनैतिक दलबीच उच्च स्तरीय समिति राख्ने वा खारेज गर्ने भन्ने विषयमा विवाद देखिएको छ। बबरमहल स्थित शान्तिकोष सचिवालयमा शनिबार बसेको समितिको बैठकमा दलहरूबीच यस्तो विवाद देखिएको हो। यसअघि दलका नेताहरूले दलीय विवादमा समझदारी कायम गरी समिति मंसिर मसान्तपछि विघटन गरिने धारणा राख्दै आएको भए तापनि सो विषयमा शनिबारको बैठकले टुङ्गो लगाउन नसकेपछि सरकार गठन नहुँदासम्म यसको हैसियत कायम राख्नुपर्ने धारणा पनि बैठकमा उठेको नेताहरूले बताउनुभयो। निर्वाचनमा धाँधली भएको भन्दै त्यसको छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग गर्दै आएका ए माओवादी सहितका केही मधेसवादी दलहरूले आयोग गठन नभएसम्म समानुपातिक तर्फको सभासदको सूची पार्टीको तर्फबाट नपठाउने भन्दै आएका छन्। उता निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले ए माओवादी लगायतका असन्तुष्ट दलहरूलाई वार्ताबाटै समझदारी गरी संविधान सभा गठनको प्रक्रियाको प्रयासमा छन् भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नयाँ संविधान निर्माण मुख्य कार्यभार शीर्षकको समाचारलाई पनि गोर्खापत्र दैनिकले प्राथमिकता दिएर छापेको छ। रेग्मीलाई सर्वोच्च नफर्कन सुझाव, कानूनले मिल्छ नैतिकताले मिल्दैन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, फेरि प्रधान न्यायाधीश पदमा फर्कने वा नफर्कने भन्ने सार्वजनिक चासो कुनै सार्वजनिक प्रतिक्रिया नजनाएका अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई सर्वोच्च नफर्कन सर्वोच्चकै पूर्व न्यायाधीशहरूले सुझाव दिएका छन्। उनीहरूले रेग्मी सर्वोच्चमा फर्कन कानूनी रूपले अड्चन नभए तापनि नैतिक रूपमा भने अप्ठ्यारो पर्ने बताए। सर्वोच्चका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीले त रेग्मीसँग फोनमा कुरा गरेरै फेरि सर्वोच्चमा नफर्कन सुझाव दिएका छन्। रायमाझीले सरकार प्रमुखबाटै रेग्मीले राजीनामा गर्नु उपयुक्त हुने बताए। त्यहीँबाटै राजीनामा दिन राम्रो हुन्छ। सरकार प्रमुखको मर्यादा पनि एक नम्बर हो। उहाँ उमेर हदका कारण प्रधान न्यायाधीशबाट अवकाश हुन पनि धेरै समय बाँकी छैन। रायमाझीले अन्नपूर्ण पोस्टसँग भने, प्रधान न्यायाधीश छाड्न राम्रो हुन्छ भनेर मैले 4-5 दिन अघि भएको टेलिफोन कुराकानीमा पनि भनेको छु। उहाँको आफ्नो विचार हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेतृत्व नछाड्ने दाहालको स्पष्टोक्ति र मतदानले माओवादीमा चर्को विवाद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। छानबिन आयोगमै अड्कियो कुरो, ए माओवादी र कांग्रेस र एमाले आफ्नै अडानमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, निर्वाचनमा धाँधली भएको दावी गर्दै एकीकृत माओवादी लगायतका दलले स्वतन्त्र छानबिन आयोग गठनको माग गरे तापनि त्यसलाई संसदीय समिति मार्फत नै सम्बोधन गर्न सकिने नेपाली कांग्रेस र एमाले बताएका छन्। शान्ति कोषको कार्यालयमा शनिबार भएको बैठकमा ए माओवादी स्वतन्त्र छानबिन आयोग गठन र कांग्रेस र एमाले संसदीय समिति मार्फत सम्बोधनको अडानमा रहे।
बैठकमा कुनै सहमति नभएपछि दलहरूबीच आइतबार फेरि बैठक गरी समाधान खोज्ने सहमति भएको छ। बैठकमा सहभागी मधेसी जनाधिकार फोरम नेपालका वरिष्ठ नेता भरत विमल यादवले छानबिन गर्नेमा सबै पक्ष सकारात्मक भए तापनि कसरी गर्ने भन्नेमा विवाद रहेको बताए। छानबिन गर्ने कुरा उहाँ कांग्रेस र एमालेका नेताहरू सकारात्मक नै हुनुहुन्छ, तर त्यस्तो छानबिन संयन्त्र कसरी गठन गर्ने भन्नेमा कुरा मिल्न सकेको छैन। उनले नागरिकसँग भने भोलि आइतबार बैठक गरी समाधान खोज्ने सहमति भएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चीनको नेपाल प्राथमिकता, सहयोग वृद्धि, सुरक्षा र प्रत्याभूति र सड़क छेउ नाम मात्रको हरियाली शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। ए माओवादी शीर्ष नेताहरूबीच घोचपेच शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, संविधान सभा निर्वाचनको नमिठो परिणामलाई लिएर ए माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल र बाबुराम भट्टराई पक्षबीच घोचपेच सुरु भएको छ। दाहालले कांग्रेस सभापति सुशील कोइरालालाई चुनावी सरकारको प्रधानमन्त्री बनाउन खोज्दा भट्टराईले नमानेको संकेत दाहाल निकट नेता वर्षमान पुनले गरेपछि त्यसको प्रतिवाद भट्टराईले आफ्नो फेसबुक पेजबाट गरेका छन्। पुनले बिहिबार पार्टीभित्रकै नेताका दबावका कारण राजनैतिक नेताको नेतृत्वमा चुनावी सरकार बन्न नसकेको खुलासा गरेका थिए। त्यसबेला राजनैतिक नेतृत्वमा सरकार बन्न नदिने पराजयको जिम्मा लिनुपर्ने उनको भनाइ थियो। त्यसपछि नेता डाक्टर बाबुराम भट्टराईले विपक्षीहरूका अतिरिक्त आफ्नै नेता र सहकर्मीको दबाव खेप्न नसकेर संविधान सभाको म्याद थप्दा संकटकाल लगाउन नसकेको भन्दै शुक्रबार जवाब फर्काए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 26 अर्ब बैंकबाट व्यक्तिमा र कांग्रेस र एमाले मध्यमार्गी उपायमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। वैद्य माओवादीको बैठक सकियो, संविधान सभा विघटन नभए आन्दोलन चर्काउने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा ड्यास माओवादीले संविधान सभा विघटन गरेर उच्च स्तरीय सर्वपक्षीय सम्मेलन मार्फत दलहरूबीच सहमति नभए आन्दोलन चर्काउने निर्णय गरेको छ। शनिबार सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकले सहमतिको सम्भावना न्यून रहेको निष्कर्ष निकाल्दै आन्दोलन मार्फत नै अगाडि बढ्नुपर्ने निर्णय गरेको हो। बैठकले वार्ता र संवादको ढोका खुल्ला राख्दै आन्दोलनको तयारीमा जुट्ने निर्णय गरेको छ। बैठकमा अध्यक्ष मोहन वैद्यले पेश गरेको जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा र संविधान सभा विघटन गरी उच्च स्तरीय सर्वपक्षीय सम्मेलनबाट संविधान तत्कालीन कार्यनीति सहितको प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। प्रतिवेदनमाथि उठेको प्रश्नको जवाफ दिँदै अध्यक्ष वैद्यले क्रान्तिका लागि आफू बरु मर्न तयार रहेको तर दक्षिणपन्थी र संशोधनवादी हुन नसक्ने बताउनु भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तीन दलको उस्तै हानथाप, संविधान भन्दा पनि कुर्सीतिर ध्यान र फरार कैदीले भने आमाको हत्याको बदला लिन भागेको हुँ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। कांग्रेससँग प्रतिस्पर्धा र सहकार्य खनाल शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले नेपाली कांग्रेससँग एमालेको प्रतिस्पर्धा र सहकार्य दुवै हुने बताएका छन्। कांग्रेसका विभिन्न कार्यकर्ता एमाले प्रवेशका लागि केन्द्रीय कार्यालय बल्खुमा आयोजित कार्यक्रममा अध्यक्ष खनालले संविधान सभा निर्वाचनको जनादेश अनुसार आफूहरूले कांग्रेससँग मुख्य प्रतिस्पर्धा र सहकार्य गर्दै लोकतान्त्रिक संविधान निर्माणमा ध्यान केन्द्रित गर्ने बताए। अघिल्लो संविधान सभामा उग्र वामपन्थले हस्तक्षेप गरेका कारण संविधान बनाउन नसकिएको भन्दै विगतमा भएका उपलब्धिको रक्षा गरी नयाँ संविधान निर्माण गरिने बताए। खनालले भने कांग्रेससँग नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै हाम्रो प्रतिस्पर्धा रहँदै आएको छ। उहाँहरू समाजवादको नारामा औपचारिक लोकतन्त्रको कुरा गर्नुहुन्छ, हामीहरू साम्यवादको लक्ष्यका साथ आमूल परिवर्तनको पक्षमा छौं। उनले कांग्रेसकै कारण नेपालका विभिन्न समयमा अधिनायकवाद निरङ्कुशता जन्मेको भन्दै निर्वाचनका आखिरी दिनमा आर्थिक चलखेल र वितरणका कारण एमाले पहिलो पार्टी बन्न नसकेको बताए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। नाम छान्न साना दलमा किचलो शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निर्वाचन आयोगमा समानुपातिकको सूची पठाउने विषयमा साना दलमा पनि किचलो देखिएको छ।
राप्रपा नेपाल लगायत केही साना दलले सूची बुझाए तापनि समावेश गरिएका नामका विषयमा विवाद उत्पन्न भएको छ। समानुपातिको सूची नपठाएका दलहरूमा कसको नाम सिफारिस गर्ने भिन्ने विषयमै सहमति हुन सकेको छैन। विवादकै कारण लोकतान्त्रिक फोरम, राप्रपा, तराई मधेस सद्भावना पार्टी, नेकपा माले, नेमकिपा लगायतका दलले अझै नाम तय गर्न सकेका छैनन्। लोकतान्त्रिक फोरमले अध्यक्ष विजय गच्छदारलाई नै नाम तय गर्ने अधिकार दिएको छ। तर निर्वाचन आयोगले तोकेको समयसीमा 3 पुस अघि बुझाउँदा विरोध हुने डरले गच्छदारले अन्तिममा मात्र नाम बुझाउने पार्टी स्रोतले जनाएको छ। उनले कसको नाम तय गरिएको छ भन्ने बारे पार्टीका कसैलाई पनि जानकारी गराएका छैनन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेकपा ड्यास माओवादी केन्द्रीय समितिको बैठक, अब सडक संघर्ष, छानबिनको बाटो खोजिँदै र नयाँ सरकार नबनेसम्म राजनीतिक समिति सक्रिय शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.